महत्त्वपूर्ण रूपमा लिएको छैन। अगुवाहरू अलिकति जान्ने सुन्ने हुने बित्तिकै मण्डलीमा म हुँ, म ठुलो, म चाहिँ नि जान्ने, म चाहिँ नि सुन्ने, म चाहिँ नि मानिने व्यक्ति भनेर ठान्ने त्यो अहमताले भरिएको छ, जसले गर्दाखेरि प्रेमको बन्धन कसिन पाएको छैन। अनि मेरो अन्डरमा हुनुपर्छ, मेरो निर्देशनमा चल्नुपर्छ भन्ने चाहिँ हामीको सोचाइ, विचार मण्डलीका अगुवाहरूमा छ, जसले गर्दा प्रेमको बन्धन भन्ने नै थाहा छैन, प्रेमको बन्धन भन्ने नै लागू हुन दिएको छैन। यो नियम आज्ञा भन्ने कुरा नै त्यहाँ पालना भएको छैन। अनौपचारिक धेरै शिक्षा सुनेर मात्र के गर्ने, सिकाएर मात्र के गर्ने, आफैले त्यो सिकेको छैन, लागू गरेको छैन भने त्यो चाहिँ नै शिक्षा केही पनि कामको छैन। त्यसैले गर्दाखेरि पावल प्रेरितले एफिससको मण्डलीमा यो प्रेमको बन्धनलाई बलियो पार्ने काम गर, ताकि यो एफिससको मण्डली चाहिँ प्रेमको अभावमा मानिसहरू छरपष्ट नहोस्। मण्डलीमा विश्वासीहरू कति चाहिँ नै प्रेम बढी भएर पनि फेरि के हुन्छ, हौसिएको धेरै मोल हाल्यो भने
बढेर गइन्छ।
हौसिएर के भन्छ, काम नलाग्ने हुन्छ भने होइन, हौसिएर काम नलाग्ने पनि हुन्छ नि होइन, धेरै जसो कति ठाउँमा। अनि कति विशेष अगुवाहरूमा चाहिँ प्रेमको बन्धन जति धेरै कसियो त्यति नै राम्रो हुन्छ र त्यो चाहिँ नि एक आपसको साथ र सहयोग रह्यो भने गिर्नबाट पनि बच्छ, पछि हट्नदेखि बच्छ, काममा सफलता आउँछ, मण्डलीमा वृद्धि ल्याउँछ र खुसी ल्याउँछ, शान्तिको बन्धन त्यहाँबाट बलियो हुन्छ, त्यो मण्डलीमा शान्ति आउँछ। हामी हाम्रो मण्डलीलाई शान्तिको मण्डली बनाउनु छ भने हामी प्रेमको बन्धनलाई विशेष महत्त्व दिन सकौँ हामीले।